अघि हाम्रो प्रथम नगर प्रमुखले भने जस्तै आर्थिकको ऊ भन्दा पनि यहाँ चाहिँ यो वेद विद्याश्रम हामीले गुरुकुल चलाएका छौँ। गुरुकुलमा तिनवटा पक्ष चाहिँ एकदम मजबुत भएन भने चल्दैन। एउटा पक्ष हो, पहिलो पक्ष हो विद्यार्थी हो, दोस्रो पक्ष हो ती विद्यार्थीलाई दिने शिक्षा दीक्षा दिने गुरु हो, योग्य गुरु हो, तेस्रो पक्ष चाहिँ आर्थिक पक्ष हो। यो तिनवटा भयो भने बल्ल यो गुरुकुल चल्ने हो। आर्थिक पक्ष हाम्रो प्रथम नगर प्रमुखले भन्नुभयो जस्तै त्यति धेरै सङ्कट देखाएको छैन मैले पनि। आर्थिक पक्ष चाहिँ हामीलाई सङ्कट पर्न लागेको छ विद्यार्थीको। विद्यार्थी यहाँ धेरै भयो भने हाम्रा भक्तहरूले जस्तै अघि उहाँले भनिसक्नुभयो, हामीले त्यहाँ बारी विद्यार्थीहरूलाई पालन पोषणको लागि हामीले त्यहाँ चाहिँ सत्सङ्गमा मुष्टिदानको कार्यक्रम राखेको 5-7 वर्षै भयो। अब त्यहाँ हरेक भक्तले दिनको एक मुठी आफूले खाना छुट्याएको अन्न चाहिँ छुट्याएर राख्नुहुन्छ, हामीले त्यसरी नै भनेका छौँ। त्यही अनुसार चाहिँ एक महिना पुगेपछि अनि 30 रुपियाँ दाम र अनि त्यो 3 माना 4 माना कति हुन्छ चामल त्यो चाहिँ ल्याएर दिनुहुन्छ। 100-150 भक्तले महिनैपछि त्यो दिइराख्नु भएको छ, त्यहाँबाट त्यो आइराखेको छ। खानाको लागि बच्चाहरूलाई त्यति समस्या छैन र अलिअलि तरकारी यताउति किन्नलाई पनि त्यो मासिक एकजनाले 30 रुपियाँको त्यसलाई दिएकाले अलिअलि त्यसले सहयोग पनि गरे होला, त्यति धेरै त नपुग्ने गरेको छ। र नगरपालिकाबाट पनि हामीलाई वार्षिक रूपमा 5 लाख रुपियाँ आइरहन्छ। अब यहीँ कोष पनि अक्षय कोष अघि नै भनिसक्नुभयो हाम्रो पूर्व अध्यक्षज्यूले कि 17 लाख कति चाहिँ हाम्रो अक्षय कोषमा छ। पैसाको भन्दा नि यहाँ सङ्कट पर्न लाग्यो विद्यार्थीको। त्यसैले हामी सबैले हाम्रो धर्म थाम्नको लागि यहाँ हामीले गुरुकुल सञ्चालन किन गऱ्यौँ भन्दा हाम्रो समाजमा दिनदिनै अब हाम्रो कर्म लोप भयो भने हाम्रो जीवन बर्बाद हुन्छ। हामीले दैनन्दिन चलाउनु पर्ने विभिन्न कर्महरू, श्राद्ध गर्ने, पूजा गर्ने, विभिन्न अनुष्ठानहरू गर्नको लागि योग्य ब्राह्मण भएन भने कर्म लोप हुन्छ। त्यो योग्य ब्राह्मण उत्पादन गर्नको लागि हामीले यो गुरुकुलको सुरुवात गरेको हो। त्यसैको लागि हामीले आधार लिएर गरेको हो। यसलाई जगेर्ना गर्नु हामी सबैको कर्तव्य। हामी सबैले कर्म गरेनौँ भने हाम्रो जीवन बर्बाद हुन्छ, त्यसैको लागि गरेको हो। त्यसैले सबैजनाले यसलाई विद्यार्थी कहाँबाट ल्याउन सकिन्छ त भनेर विद्यार्थीको खोज्ने काममा पनि अभिभावकज्यूहरूले सोचिदिनु पर्यो। कमसेकम यहाँ 20-25 जना विद्यार्थी भयो भने अलिकति यसको शोभा पनि बढ्छ र हौसला पनि बढ्छ र हामीले उत्पादन गर्न खोजेको योग्य ब्राह्मण पनि उत्पादन हुन्छन्। त्यसैले त्यसको लागि पनि हामीले सबैजनाले यसलाई चाहिँ चासो दिनुपर्ने मैले देखेको छु। दोस्रो पक्षमा चाहिँ आर्थिक पक्ष आउँछ। आर्थिक पक्ष जति जति यहाँ विद्यार्थी बढ्दै जान्छन् अनि हामी आर्थिक पक्ष पनि माग्न जाउँला, किन हामीले हाम्रो माग्ने ठाउँ भनेकै नगरपालिका हो, माओ संस्था त हाम्रो नगरपालिका अभिभावक संस्था, त्यहाँ माग्छौँ। हामीले माग्ने बाटो पनि यहाँ विद्यार्थी धेरै छैन, नभएपछि त्यसैले पुगिराखेको छ, माग्न नि परेन, माग्न गए सायद पाइन्थ्यो होला। र एउटा कुरा म यहीँबाट चाहिँ आज चाहिँ हाम्रो यस सभाको प्रमुख अतिथि पनि हाम्रो मेयर साहब भएको हुनाले म एउटा कुरा के भन्न खोजेँ भने हामीलाई चाहिँ यहाँ वरिपरि सरसफाइ गर्न अथवा कुनै एउटा चाहिँ यो विद्यालय सञ्चालन गर्नकै लागि पनि एउटा दरबन्दी, कि त दरबन्दी कि नभए यहाँ सरसफाइ गर्न भनेर केही न केही रकम चाहिँ पाउन पाए हामीले चाहिँ त्यसबाट अलिकति सजिलोसँग गराउँथ्यौँ भन्ने छ। मैले एक दिन चाहिँ मेयरलाई चाहिँ मेयर साहबलाई उहाँको कोठामा पनि भनेको थिएँ मैले त्यो कार्यकक्षमा। त्यस कारण एउटा दरबन्दीको व्यवस्था गरिदिन पाए हामीलाई गुरु, किनभने गुरु खोजेर ल्याउनलाई चाहिँ धेरै तलब दिन, अहिलेको चाहिँ उसमा 30-40 हजार तलब नदिकन गुरु योग्य गुरु पाइँदैन। त्यति दिनलाई चाहिँ हामीबाट आएको स्रोतले 3 जना गुरुलाई हामीले यहाँ पालेका छौँ, पुगेका छैन, 4 जना हुनुहुन्छ गुरुहरू, तलब हामीले दिनुपर्छ, 25-30 हजार एउटा गुरुलाई दिनैपर्छ। त्यसरी गर्दा हामीलाई गाह्रो त भइरहेछ। त्यसैले एउटा दरबन्दी पनि हामीलाई भयो भने त्यसो भएपछि दरबन्दीमा आउन चाहिँ संस्कृत पढेका गुरुहरू आउन खोज्नुहुन्छ। दरबन्दीमा चाहिँ गुरु पाउन पनि हामीलाई गाह्रो भइरहेछ। त्यसकारण चाहिँ यस विषयमा अलिकति सोचिदिए हुन्थ्यो सजिलो हुन्थ्यो कि भन्ने एउटा अनुरोध गरेको छौँ हामीले। हाम्रो इच्छा पनि छ, हामी एक दिन जान्छौँ पनि भनेका छौँ। यिनै कुराहरू राख्दै हाम्रो यो 5 दिनसम्म यो जुन माघ महात्म्य हाम्रा गुरु कृष्णकान्त काफ्लेले जुन बडो सरस र रसिक ढङ्गबाट जुन महात्म्यको बारेमा बताउनु भयो, त्यसले हामी सबैलाई राम्रो प्रभाव पारेको छ, राम्रो सन्देश गइरहेको छ। नेहावि क्रमनाशोस्ति प्रत्यवायो निबध्यते स्वल्पम अप्यस्य धर्मस्य त्रायते महतो भयात्। गीतामा भगवान कृष्णले भन्नुभएको छ, अलिकति पनि जो जसले फुर्सद नपाएर धेरै समय बस्न पाइएन भनेर अलिकति पनि सुन्नुभयो भने त्यो पनि खेर जाँदैन है। यो आध्यात्मिक कुरा भने त्यस्तो चिज हो, छिनभर सेकेन्डभरको पनि आध्यात्मिक लाभ लिएको चाहिँ खेर जाँदैन, त्यो हजारौँ जुनीसम्म पनि त्यो खेर जाँदैन। त्यसैले सानो कुराले ठुलो भयबाट तिमीलाई नाश गराइदिन्छ। अर्जुन, तिमीले आध्यात्मिक चेतनाको विकास, आध्यात्मिक क्षेत्रमा निरन्तर सत्सङ्ग, निरन्तर शास्त्र श्रवण गर्ने गर भनेर चाहिँ भन्नुभएको हुनाले जो जसले भक्तहरूले यहाँबाट यो 5 दिनको बिचमा आध्यात्मिक यो चाहिँ प्रवचन श्रवण गरेर जुन लाभ लिनुभयो, त्यसले हामीलाई ठुलो फाइदा गरिराखेको छ। परलोकको लागि, यहलोकको लागि, परलोकको दुवैतिर यसले काम दिन्छ। त्यसैले आगामी दिनमा पनि हामी यस्ता कार्यक्रमहरू 2-4 महिना 2-4 महिना बिराएर धार्मिक क्षेत्रमा गर्नुपर्छ। यो पराशरको क्षेत्र हो, पराशर ऋषिले यहीँ बसेर तपस्या गर्नुभएको भन्ने हाम्रो शास्त्रीय प्रमाणहरू छ। त्यसैले यो ठाउँमा हामीले यसरी नै विकास गर्नु छ। गुरुकुललाई सबैजनाले चाहिँ एकदम यसलाई चाहिँ महत्त्व दिएर विद्यार्थी कहाँबाट ल्याउन सकिन्छ त, ब्राह्मण विद्यार्थीहरू, किनभने हामीलाई कर्म गर्नको लागि ब्राह्मण चाहिएको छ, त्यसको लागि हामीले यो राखेको हो। त्यसैले त्यस्ता विद्यार्थीहरू कहाँबाट ल्याउन सकिन्छ भन्ने किसिमको सबैले सोचिदिनु भयो भने यो पनि सफल हुन्छ, सम्पन्न हुन्छ र हामी सफल हुन्छौँ भन्ने लाग्दछ। यिनी कुराहरू राख्दै आगामी दिनमा पनि हामी यसरी नै कार्यक्रम गरेकोमा भक्त महानुभावहरूले आएर सरिक भएर सहभागी भएर सफल बनाइदिनु हुनेछ। यो कार्यक्रम पनि यहाँहरूले बसेर सफल बनाइदिनु भयो। यसको लागि हाम्रो यस माघ महात्म्यका प्रवचनकर्ता मूल गुरु कृष्णकान्त काफ्लेज्यूलाई हृदयदेखि नै आभार एकदम धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमको आयोजना गर्ने यस पराशर आश्रम संरक्षण समितिले जुन आयोजना गर्यो र सबै हामीलाई यत्रो धार्मिक प्रवचन सुन्ने यो अवसर दियो, त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सबै हामी धन्यवादका पात्र छौँ। यिनै कुराहरू राख्दै आफ्नो भनाइ विराम गर्न चाहन्छु। हरिओम तत्सत्।